विवादको साटो मेलमिलापको बाटो। नमस्कार। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जमा हरेक हप्ताको शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रामेछाप जिल्लाको लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार पारेको हो। कार्यक्रममा लिखुतामाकोशी गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि गर्दै आएको काम, विवाद समाधानका अभ्यास तथा महिला अधिकार प्रवर्धनका लागि गाउँपालिकाले सञ्चालन गरिरहेका कार्यक्रमहरूलाई मुख्य विषयवस्तुका रूपमा समेटिनेछ। यस कार्यक्रम मार्फत स्थानीय स्तरमै न्यायमा पहुँच, महिला सशक्तिकरण र सामाजिक न्याय प्रवर्धनका प्रयासबारे आम नागरिकलाई जानकारी गराउने लक्ष्य राखिएको छ। नेपाली जनताको लामो त्याग, तपस्या र बलिदानबाट लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था स्थापना भई कार्यान्वयनमा छ। नेपालको लोकतन्त्र विश्वकै समावेशी लोकतन्त्र मध्ये एक मानिन्छ। समावेशी लोकतन्त्रमा सबैको सम्मान र आवाज सुन्ने अधिकार सुनिश्चित हुनुपर्छ। महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायका आवाज दबिन हुँदैन। न्यायमा सबैको समान पहुँच हुनुपर्छ। रेडियो कार्यक्रम न्यायिक आवाज नागरिकको न्यायमा पहुँच विस्तार गर्ने, आवाजविहीनहरूको आवाज बन्ने र दबिएका आवाजलाई सार्वजनिक गर्ने अभियान पनि हो। रेडियो कार्यक्रम न्यायिक आवाजको आज चौथो अङ्क हो। आजको कार्यक्रममा रामेछापको लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 1 दुरागाउँमा रहेको मेलमिलाप केन्द्रले गर्दै आएको काम, यहाँ आउने विवादका प्रकार, समाधानको प्रक्रिया, मेलमिलापको सफलताको दर, पुनर्ताजकी तालिमको उपयोगिता, चुनौती तथा स्रोत साधनको अवस्था र मेलमिलापकर्तालाई आवश्यक तालिम र कानुनी ज्ञान तथा यसलाई अझ प्रभावकारी बनाउन स्थानीय तहले गर्नुपर्ने भूमिका लगायतका बारेमा दुरागाउँमा रहेको मेलमिलाप केन्द्रका संयोजक राजन प्रसाद पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, स्थानीय तहमा देखिने सासाना विवादलाई अदालतसम्म नपुर्याई सहमतिका आधारमा समाधान गर्ने उद्देश्यले मेलमिलाप केन्द्र सञ्चालनमा छन्। यी केन्द्रहरू स्थानीय तहको न्यायिक समितिको सहयोगी संरचनाका रूपमा काम गर्दै आएका छन्। पारिवारिक विवाद, लेनदेन, जग्गा जमिन तथा सामाजिक विषयसँग सम्बन्धित धेरै मुद्दाहरू मेलमिलाप केन्द्र मार्फत समाधान हुँदै आएका छन्। रामेछाप जिल्लाको लिखुतामाकोशी गाउँपालिका वडा नम्बर 1 दुरागाउँमा रहेको मेलमिलाप केन्द्रले पनि यस्तै प्रकृतिका विवादहरूमा मध्यस्थता गर्दै आएको छ। उजुरी दर्तादेखि दुवै पक्षलाई छलफलमा ल्याउने, सहमतिमा समाधान खोज्ने र आवश्यक परे न्यायिक समितिमा सिफारिस गर्ने प्रक्रिया यस केन्द्रले अपनाउने प्रमुख कार्य पद्धति हो। कार्यक्रम न्यायिक आवाजमा अब सुनौ रामेछापको लिखुतामाकोशी गाउँपालिका 1 दोरागाउँमा रहेको मेलमिलाप केन्द्रले गर्दै आएको काम, यहाँ आउने विवादका प्रकार, समाधानको प्रयास, मेलमिलापको सफलता दर, पुनर्ताजकी तालिमको उपयोगिता, चुनौतीहरू तथा स्रोत साधनको अवस्था र मेलमिलापकर्तालाई आवश्यक तालिम र कानुनी ज्ञान तथा यसलाई अझ प्रभावकारी बनाउन स्थानीय तहले गर्नुपर्ने भूमिका लगायतका बारेमा दुरागाउँमा रहेको मेलमिलाप केन्द्रका संयोजक राजन प्रसाद पौडेलसँग गरिएको यो कुराकानी।
एकदम छोटो रूपमा भन्नुपर्दाखेरि यो हामी जब हामीलाई चाहिँ यो मेलमिलाप यो विन विन भन्ने चाहिँ जित जितको चाहिँ भावना लिएर जुन हामीलाई तामाकोशी सेवा समितिले बेला बखतमा हामीलाई विशेष किसिमका चाहिँ त्यहाँ तालिमद्वारा, गोष्ठीद्वारा एउटा चाहिँ कार्यक्रम गराइयो। त्यस पछाडि यहाँ भएका गाउँमा भएका सानातिना विवादहरू चाहिँ अब लगभग लगभग अहिले हामीले धेरै रूपमा चाहिँ अब अभ्यास गऱ्यौँ। अब ती चाहिँ अब प्रत्यक्ष अभ्यास गरेर चाहिँ जनताहरूलाई चाहिँ हामीले यस्तो के अरे विवादहरू ल्याउँदाखेरि कसरी सहयोग गर्ने, उहाँहरूलाई कसरी चित्त बुझाउने, कसरी जित जित गराएर चाहिँ पठाउने भन्ने सवालमा हामीले तालिम प्राप्त मात्रै हामीले सिक्यौँ। किनभने पुरातन बाजी जुन हामीले हिजोका चाहिँ अब एउटालाई चाहिँ दण्ड जरिमाना तिराउने, एउटालाई चाहिँ जिताउने, एउटालाई चाहिँ हराउने किसिमका चाहिँ त्यस्ता किसिमका थिए, त्यो अहिले निराकरण भएको छ। र अहिले भर्खरैको चाहिँ अब फेरि यो के परिवर्तन भयो भने अलिकति समस्या चाहिँ आएको छ, तर त्यसलाई समस्या नमानिकन कानुनी रूपमा जटिलता थियो। अब हामीले चाहिँ अब सामान्य यहीँ विवाद मिलाउँदाखेरि त्यो कानुनी रूपमा चाहिँ नमिल्ने हुनाले अहिले चाहिँ हामीलाई अब कुनै विवाद आयो भने त्यो निवेदन वडा कार्यालयमा, वडाको जुन मेलमिलापमा चाहिँ हामीले दर्ता गर्न नगरेर सिधै गाउँपालिकामा गएर त्यो गाउँपालिकामा त्यो निवेदन दिएपछि गाउँपालिकाको चाहिँ न्यायिक समितिको अध्यक्ष जुन हाम्रो उपाध्यक्षज्यूको रूपमा हुन्छ उहाँहरूले चाहिँ र हाम्रो एकजना कर्मचारी हुनुहुन्छ उहाँ मेलमिलाप कर्ता, उहाँले चाहिँ त्यो निवेदनलाई दर्ता गरेर त्यो मिसिलसहितै लिएर वडामा आउने अथवा कसरी सहजीकरण हुन्छ भनेर चाहिँ अहिले हामीले गरेका छौँ। भर्खरै हामीले अहिले यो 2-3 महिनाको पिरियडमा चाहिँ त्यो अब हामीले ती निवेदन लेख्ने, हामीले चाहिँ कागज गर्ने, वैधानिक कागजी कानुनी रूपमा ती गर्ने खालका चाहिँ हामीले त्यो पनि सिक्यौँ। अब अलिक प्लस पोइन्ट भएको छ। थोरै समस्या चाहिँ अब यो लिखु तामाकोशी गाउँपालिकाको चाहिँ अलिक दूर दराजमा रहेको, अलि अन्तिममा रहेको दुरागाउँ वडा नम्बर 1 भएको हुनाले यहाँका जनताहरूलाई अब गाडी चढेर गाडी भाडा तिरेर उहाँ गाउँपालिकासम्म जानुपर्दा अलिकति समस्या चाहिँ हुन्छ नै। तर धेरै विवादहरू अहिले अब प्रहरी चौकीमा जाने, अब सामान्य चाहिँ हुने खालको चाहिँ भएको छैन, अहिले धेरै निराकरण भएको छ। हामीले अब यी अब जस्तो दुई तिनवटा चाहिँ अब हामीले विवादहरू हेर्नै नमिल्नेहरू, अब बोक्सीका केसहरू भए, अब ज्यान केसहरू भए, बलात्कार सम्बन्धी भए, यस्ता किसिमका चाहिँ जघन्य जुन अपराध छन् ती चाहिँ हामीले अब यहाँ तिनको चाहिँ हामी यहाँ सुनाइ हुँदैन, हेर्दैनौँ पनि, ती चाहिँ उनी पठाइदिन्छौँ, सहजीकरण गर्छौँ। धेरै परिवर्तन भएको छ। जनताहरूलाई यो मेलमिलाप के हो, कसरी जित हुँदो रहेछ भन्ने कुरा हामीले अभ्यासद्वारा उहाँहरूलाई चाहिँ यहाँ हाम्रो कार्यालयमा बोलाएर त्यो उहाँ हामीले उहाँ सिकेको र हामीले चाहिँ गरेको त्यो प्र्याक्टिकलबाट पनि उहाँहरूलाई चाहिँ तपाईँहरूले विवाद दुईजनालाई नै थोरै अब पुरै हामीले निचोडमा निकालेर उहाँहरूलाई चाहिँ भरसक चाहिँ हामीले कसैलाई पनि दण्डित नगरिकन ए ठिकै रहेछ त, अब यस्तै हो, झगडा गरेर के हुने रहेछ र, अब आखिर हामी आफ्नो गाउँघरमा मिल्नुपर्ने रहेछ, थोरै पछि हटेर मिल्दा हुने रहेछ भन्ने किसिमकोले चाहिँ हामीले अत्यन्तै अहिले चाहिँ धेरै रूपमा चाहिँ सहज भएको छ। अर्को एउटा चाहिँ के छ भन्नु होला भने अब हामी अलिकति राजनीति गर्नेहरूलाई जुन अरू कोही हुनुहुन्छ त्यो उहाँहरूलाई चाहिँ अब यसले अलिक समस्या पनि ल्याएको छ। अब कसैको विवादमा चाहिँ कसैको पक्षमा नलगेको के नलगे पनि थोरै किसिमले चाहिँ अब उसलाई त्यो आफूले चाहिँ अब नजित्दाखेरि अलिकति केही असर चाहिँ पर्छ नै, तैपनि अब गाउँमा हामीले त्यसरी अब त्यो किसिमको चाहिँ राजनीति उ नगरिकन, पूर्वाग्रही नगरिकन जुन हामीले मेलमिलाप गरेका छौँ अत्यन्तै राम्रो भइरहेको छ अहिलेसम्म। हामीलाई सहयोग भएको छ गाउँपालिकाबाट पनि। अहिले हामीलाई अब भर्खरै चाहिँ अब यो न्यायिक समितिबाट उपाध्यक्षज्यूहरूले त्यहाँको चाहिँ अब कार्यालयले हामीलाई बेला बेलामा चाहिँ अब पुनः तालिम दिएर ओरिएन्टेसन दिएर चाहिँ सरसहयोग गर्नुभएको छ। धेरै धन्यवाद छ उहाँहरूलाई पनि।
हजुर, अब जस्तो विशेष गरी यहाँहरूको मेलमिलाप केन्द्रसम्म चाहिँ कस्ता कस्ता विवादहरू आउने गर्छन् सर, यसबारे पनि भनिदिनुहोस् न।
अब यहाँ चाहिँ खास गरी हो भने श्रीमान श्रीमती बिचमा भएका अलिकति मादक पदार्थ खाएर अथवा झगडा गर्ने श्रीमानले आएर अथवा चाहिँ अब बाउ छोराको घटना भए, बाख्रा पाठाले बालीनाली खाइदिएको विषयमा भयो, कसैको साँच सिमाना मिचिएकाहरू भए, अलिकति थोरै ढुङ्गो सारेको, थोरै घाँस काटिएकाहरूदेखि लिएर अब सामान्य घाउ चोट लेनदेनका अहिले चाहिँ सबैभन्दा बढी चाहिँ यो पछिल्लो पिरियडमा आएर चाहिँ लेनदेन। हिजो जुन हिसाबले हामीले अब यहाँ गाउँमा 1-2-4 हजार, 1-2 हजार, 2-4 सय भएका मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब यसो कसैलाई चाहिँ ऐँचो पैँचो सरसापट गरेको थियो, ती पैसा अब तिर्न नसक्ने अवस्था भएका, अब नदिएको अवस्थामा चाहिँ अनि त्यो विवाद भएर अनि त्यस्ता किसिमको सबभन्दा बढी अहिले चाहिँ लेनदेन सम्बन्धी विवाद बढी आएको छ। अब जग्गा सम्बन्धी किचलो, कुलो पानी सम्बन्धी भन्दा पनि अहिले लेनदेनको बढी छ। र अलिकति थोरै यहाँ अलिकति घटनाहरू के भएका छन् भने यो बढी चाहिँ रूपमा चाहिँ यो मादक पदार्थले गर्दाखेरि चाहिँ र चोरीमा बढी भइरहेको छ अहिले। अब चोरी केसमै चाहिँ हामीले ठ्याक्कै अब त्यो थाहा नपाइकन गर्ने कुरा छैन। अब त्यो चाहिँ अब अलिकति प्रशासनिक क्षेत्रले हेर्ने कुरा रहेछ। हामीले पुलिस प्रहरीद्वारै प्रहरीले चाहिँ हामीले वडा अध्यक्षको मार्फतमा साझेदारी गरेका छौँ र सहयोग पनि मलाई अब हामी हाम्रो मेलमिलाप संयोजक भएको नाताले वडा कार्यालयबाट जुन लिखु तामाकोशी गाउँपालिकाको वडा कार्यालयबाट वडा अध्यक्ष हुनुहुन्छ प्रदीप कुमार तामाङ, उहाँले धेरै सहजीकरण गर्नुभएको छ, सजिलो भएको छ हामीलाई पनि। हाम्रो कार्यालय पनि त्यहीँ वडा कार्यालयमा हामीले स्थापना गरेका छौँ। अब मेलमिलापमा आउँदाखेरि बस्ने टेबल कुर्सीहरूको पनि व्यवस्था पनि गर्नुभएको छ, हामीसँग दराज पनि छ। र मेन गरी चाहिँ अहिले मुख्यतया चाहिँ लेनदेन सम्बन्धी विवाद बढी आइरहेको छ।
हजुर, जस्तो अब यो पारिवारिक कुरा पनि गर्नुभयो यहाँले, जग्गा जमिनको कुरा पनि गर्नुभयो, अनि लेनदेन अनि अब सामाजिक विवादहरूमध्ये पनि धेरै विवादहरू पर्छन् र विशेष गरी लेनदेनको कुरा यहाँले गर्नुभएको छ। यसरी विवाद यहाँले मेलमिलाप केन्द्रहरूमा मिलाउँदै गर्दाखेरि यहाँहरूले भोग्नु परेका मुख्य समस्याहरू, अलिकति जटिलताहरू चाहिँ के के छन्, यसबारे पनि भनिदिनुहोस् न सर।
अब समस्या त त्यसमा त धेरै त विकरालता आएको छैन। अब उहाँलाई बोलाइन्छ, बोलाएर चाहिँ के गर्ने भनेर चाहिँ छलफल हुँदाखेरि अब म यति समयभित्र यतिभित्र दिन्छु भनेर दिएर मिलापत्र हामीले चाहिँ मेलमिलाप चाहिँ गराएर पठाएका पनि छन्। कतिपय चाहिँ अब त्यो भाका थप्दै थप्दै उहाँले अब अर्कोचोटि दिन्छु भन्दै राखेका पनि छन्। अब अलिक जटिलै भयो भने हामी गाउँपालिकासम्म पठाएको पनि छन्। हामीले अब सालेनी अलि अहिले चाहिँ धेरै कम भयो। गत वर्षसम्म चाहिँ हामीले 10वटा 15वटा 5-7वटासम्म हामीले यहाँ विवादहरू यहीँ मिलाएका थियौँ। अहिले चाहिँ अलिकति समस्या मैले भनिहालेँ अघि नै, अलिकति समस्या के हो भने प्रत्यक्ष त्यो गाउँपालिकासँग सरकार नराखे गरिब खालको अब झगडा गर्ने भनेकै अब यस्तो विवाद गर्ने भनेकै अलिकति अब सामान्य परिवारले हो, सामान्य परिवार मान्छेको पहुँच त्यहाँसम्म निवेदन दिनलाई जानु नभएको भने अहिले हामीले आवाज उठाएर अब हामीले निवेदन हामीले तरिका यहाँबाट चाहिँ लेखेर कानुनी रूपमा लेखेर जुन हामीले अहिले सिकाइएको छ, पुस्तक पनि दिएको छ, त्यो आधारले लेखेर चाहिँ उहाँलाई पठाउने अथवा उहाँ गएर दर्ता गर्ने अहिले प्रक्रिया भएको छ। अलिकति केही निराकरण होला कि भन्ने आशा गरेका छौँ हामीले। र अहिले पहिलाको तुलनामा अहिले विवाद धेरै हामीले वर्षमा 5वटादेखि 7वटा त्योभन्दा अहिले खासै यहाँ आएका छैन निवेदनहरू पनि। ती निवेदनहरूलाई अलिकति हामीले त्यहाँ मेलमिलाप गर्दाखेरि केही गाह्रो त हुन्छ, हामी अब त्यति धेरै अभ्यस्त पनि होइनौँ हुनुहुन्थ्यो, तैपनि अब हामी कानुनविद पनि होइनौँ, तैपनि हामीलाई जुन यहाँ विभिन्न बेलामा चाहिँ हामीलाई संस्थाहरूले दिएका तालिमको आधारमा हामीले त्यसैलाई चाहिँ प्र्याक्टिस गरेर गरिएका हुन्। तैपनि उहाँहरू धेरै त सन्तुष्ट हुनुहुन्छ होइन यहाँभन्दा अगाडि। अब अहिले त्यस्तो खासै हामीसँग अझै बसेको भनेको एउटा दुईवटा होलान्, न त त्यस्तो अरू केस छैनन् अहिले।
हजुर, जस्तो अब विवादको कुरा यहाँले गर्नुभयो, पहिला अब धेरै विवादहरू आउँथ्यो, अब न्यायिक समितिमै हेर्दा पनि वार्षिक यति भनेर धेरै विवादहरू आउने गरेको थियो। पछिल्लो समय विवादहरू घट्दो क्रममा रहेको छ। अब यहाँ त ग्रामीण क्षेत्रमा रहेर मेलमिलाप केन्द्रमा रहेर लामो समयदेखि यहाँले चाहिँ यो जुन मेलमिलापको माध्यमबाट विवादहरू समाधान गरिराख्नु भएको अनुभव छ। यसरी विवाद कम आउनु, मेलमिलाप केन्द्रसम्म अथवा न्यायिक समितिसम्म विवाद कम आउनु चाहिँ हाम्रो समाजमा चाहिँ विवाद नै हुन छाडे अथवा चाहिँ विश्वसनीयता जुन खालको पहिला थियो मेलमिलाप केन्द्र अथवा न्यायिक समिति त्यो प्रतिको विश्वास चाहिँ घट्दै गएको हो, यहाँलाई के लाग्छ सर?
उहाँहरूप्रति विश्वास त झन् विश्वसनीय भएर आउनुभएको छ उहाँहरूले। हामीले पनि भनेका छौँ अहिले हामीसँग कानुनी रूपमा लेख्ने अधिकार पनि भइसक्यो हामीलाई। अर्को कुरा हामीलाई के सजिलो भएको थियो भने जब यो हामी त अब यो स्थानीय चुनावभन्दा अगाडिबाटै हामीले यो मेलमिलापको चाहिँ उ गरेका छौँ। हामीले जुन बेला गाविस हुँदाखेरि यो गाउँपालिका नहुँदैखेरि हामी चाहिँ अब 65-66 सालदेखि चाहिँ यो हामीले मेलमिलाप केन्द्र राखेको हुनाले त्यो बेलाको र अहिलेकोमा धेरै त्यति बेला जनप्रतिनिधि हुँदैन थियो। अहिले हामीलाई सहज के छ भने तपाईँहरूले अब यहाँ आउँदाखेरि जनप्रतिनिधिको एकजना हामी रोबर राख्छौँ, उहाँहरूले चाहिँ सही गरेपछि तपाईँहरू प्रमाणित हुनुहुन्छ है भनेर विश्वास दिलाएको हुनाले उहाँहरू एकदम विश्वस्त हुनुहुन्छ अहिले। र कम आउनुको कारण चाहिँ त्यो अलिकति तीव्र रूपमा चाहिँ मानिसहरूको यहाँ विस्थापित भए। अहिले लगभग लगभग हाम्रो जुन यो दुरागाउँकै सफलमा गर्नुपर्दा म लिखु तामाकोशी गाउँपालिकाको वडा नम्बर 1 दुरागाउँमा भन्नुपर्दाखेरि धेरै 20% नै मान्छेहरू चाहिँ बसाइसराई जाने क्रम भएको हुनाले अब त्यति धेरै मान्छेहरू छैन। अर्को कुरा धेरै मान्छेहरूले अब जग्गा जमिनहरू बाँझो राख्नुको कारण पनि यो भएको छ। बाँझो राखिसकेपछि त्यहाँ पानीको समस्या, पानीमा विवाद भएन। अनि त्यहाँ वस्तु अहिले लगभग लगभग हजुरलाई सबभन्दा चाहिँ म तपाईँलाई भनिहालौँ के अहिले एकजना मान्छेले दुईजना परिवारले एउटा भैँसी र दुईवटा बाख्राभन्दा पाल्नुहुन्न। अब पहिला 10-20वटा बाख्रा पालिन्थ्यो, जाँदा जाँदै बाली खाइन्थ्यो, त्यहीँ विवाद हुन्थ्यो। अब खेती लगाइन्थ्यो, पानी अभाव हुन्थ्यो। अब अहिले चाहिँ फेरि अब स्थानीय सरकार आएपछि के भयो भन्नु होला भने कुलाहरू धेरै बने, स्तरीय बने, आधुनिकरण बने, पानीहरू चाहिँ अब पानीको समस्या पनि अब अलिक पुरा भयो। पहिला जस्तो अब परम्परागत कुलोमा चाहिँ अलिकति समस्या हुन्थ्यो भने अहिले चाहिँ त्यो भएर पनि यो विवादका चाहिँ घटनाहरू अहिले कम आउनको कारण चाहिँ एउटा स्थानीय सरकार बनेर हो। र अर्को कुरो चाहिँ त्यो के अरे जनताहरू चाहिँ यहाँबाट चाहिँ बिस्तारै विस्थापित भएको कारणले र यहाँ हुनेले पनि एउटा दुईवटा मात्रै पशु चौपाया पाल्ने गरिएको हुनाले त्यो पनि हो एउटा कुरो चाहिँ। अहिले भनेको चाहिँ अलिकति बढी मादक पदार्थमा चाहिँ अलिकति बढी भएको छ यो, किनभने जनजातिहरूको बाहुल्यता भएको ठाउँमा झन् बढी हुँदो रहेछ। के भएर हो भने अब आफै उत्पादन गर्नु छ उहाँहरूले, उहाँहरूको हरेक चाडपर्वमा त्यो चाहिन्छ, त्यो चाहिने हुनाले पनि अलिकति र व्यावसायिक रूपमा पनि यसलाई चाहिँ कमसेकम पनि अब यो हामीले मादक पदार्थ जुन यो छ यसलाई चाहिँ लाइसेन्सकरण गरेर चाहिँ एउटा बिना प्रमाण चाहिँ बेच्न नदिने गर्न अलिकति कन्ट्रोल हुन्थ्यो कि भन्ने आशा छ। अब धेरै पहल गर्नुभएको छ हाम्रो वडाध्यक्षज्यूले, धेरै सहयोग गर्नुभएको छ र उहाँले हामीलाई सहयोग गर्नुभएको छ, त्यही भएर नि कमी भएको छ।
हजुर, जस्तो अब सर अब यो हाम्रो स्थानीय तह बनिसकेपछि अब वर्षेनी स्थानीय तह अथवा न्यायिक समितिले विशेष गरी अब न्यायिक समितिको काम कर्तव्य र अधिकारका कुराहरूका बारेमा चाहिँ कानुनी सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गाउँ गाउँमा गर्ने गरेका छन्। विशेष गरी अझै पनि गुनासो के छ भने स्थानीय स्तरमा रहेका स्थानीयहरूलाई चाहिँ अझै पनि मेलमिलाप केन्द्र अथवा न्यायिक समितिको काम कर्तव्य अधिकार र महत्त्वबारे बुझाइ कम छ भन्ने गुनासोहरू आउने गर्छ। यसमा चाहिँ यहाँले के पाउनु भएको छ सर, यस्तो हो त?
एकदम हो। यो के भएको छ भन्नुलाई भने अब यहाँलाई म भनिहालौँ, यहाँ हामी विज्ञ विषय विशेषज्ञ नभएको कारणले अब म नै अब उमेरले 50 नागिसकेका मान्छे, हिजो जे जति मैले पढेँ सिकेँ त्यति नै भयो। अब अहिले यहाँ बस्ने भनेको तपाईँलाई हामी जत्तिकै किसानी गरेर कुनै रोजगार नगरेका मान्छेहरू यसो चाहिँ अब बसेका हुनाले हामीसँग त्यो किसिमको चाहिँ अब ज्ञान अहिले 2 दिनमा 3 दिनमा अब यत्रो वर्ष पढेर हामीले कानुन पढ्दाखेरि त त्यो विज्ञ हुँदैन भने अलिकति अपरिपक्व हुनुको कारण चाहिँ त्यो सिकाइएका कुराहरू त्यहीँ हाई गरेर चाहिँ ती बिते। यहाँ आएर त प्र्याक्टिकल पनि गर्न मान्छे लाज मानियो। त्यो किसिमले अब हामी जतिको अलिकति अब राजनीति सचेत भएको मान्छेले चाहिँ अब यति बोल्न सक्छौँ र अलिकति हामीसँग चाहिँ उहाँहरू सजग हुनुहुन्छ। र मुख्यतः अहिले चाहिँ हामीसँग भन्दा पनि उहाँहरू जनप्रतिनिधिसँग बढी आशावादी हुनुभयो अहिले, किनभने जनप्रतिनिधिले टाकाटुक्क पारेर अब ठाउँ ठाउँमै गएर पनि उहाँहरूसँग स्रोत पनि छ, साधन पनि छ। त्यो स्थानीय वहीँ टोलमै गएर चाहिँ त्यसलाई चाहिँ निराकरण गरिएको हुनाले जस्तो कसैले अब रुख काटे भनेका छन्, कसैको चाहिँ यहाँ यस्तो भएको छ भनेका छन् होइन, त्यसो भएको त्यो बेलामा चाहिँ अध्यक्ष स्वयंमै अथवा सदस्य स्वयंमै अलिकति अब जनप्रतिनिधिलाई बढी विश्वास गरेको कारणले पनि अनि र हामीले चाहिँ अपरिपक्व धेरै पक्व अब त्यो पोख्त नभएर पनि त्यो ज्ञान चाहिँ हामीले लिन नसकेको, दिएको छ संस्थाले दिएको छ हामीलाई, तर त्यो पुरा लिन नसकेको र हामीले दिन नसकेको कारणबाट पनि कम भएको हो। तर त्यस्तो हामीलाई साह्रै गाउँपालिकाले कन्जुसै गरेर अब परिचालन नगरेको चाहिँ होइन।
अब अलिकति जस्तो मेलमिलाप केन्द्रहरूमा बस्ने संयोजक मेलमिलापकर्ताहरूको अब क्षमता विकासका लागि पनि त पालिका स्तरको न्यायिक समितिहरूले कार्यक्रम गरिराखेको अवस्था छ। यहाँहरूले केही समय अगाडि मात्रै गत महिनामा एउटा पुनर्ताजकी तालिम पनि लिनुभयो। यो तालिम कस्तो थियो? यो तालिमले यहाँहरूलाई काम गर्न कस्तो सहज अथवा मद्दत कस्तो गर्यो, यसबारे पनि सुनाइदिनुहोस् न हामीलाई।
यो तालिमले त यति झन् अहिले सिकायो कि ठ्याक्कै मैले भने हजुरलाई अब वैधानिकता नै यसले चाहिँ हामीलाई दियो। अब वैधानिक थिएन रहन्छौँ हामी भन्ने कुरा मैले पनि अस्ति चाहिँ म बेसरी बाजेँ, मैले पनि उपाध्यक्षसँग पनि भने, त्यहाँ मेलमिलाप जुन अब हाम्रै के अरे जुन संयोजक आउनुहुन्थ्यो उहाँलाई पनि मैले भने, गाउँपालिकामा जुन कर्मचारी हुनुहुन्थ्यो यो चाहिँ साह्रै सरासर अन्याय भएको छ। यो हाम्रा शोषित पीडित जनताहरूले एउटा जाबो दुरा गाउँको कुनाबाट 250 रुपियाँ गाडी भाडा जाँदा आउँदा गएर 500 खाँदा 1000 रुपियाँ तिरेर एउटा सामान्य झगडामा चाहिँ निवेदन जाँदाखेरि धेरै झन्झटिलो छ भनेको थिएँ मैले, तर होइन रहेछ, मैले पनि बुझेर आएँ। अहिले तालिम प्राप्त चाहिँ अब त झन् उहाँहरूले त त्यो त्यसलाई झन् त्यो दुःख नहोस्, त्यो त्यति गरेर पनि कानुनी रूपमा चाहिँ नपरेको हुनाले अब चाहिँ हामीलाई अहिलेको भर्खरको पुनर्ताजनाले चाहिँ के भयो भन्नु भने यो तरिकाले चाहिँ तपाईँहरू लेखेर ल्याउनुहोस्, तपाईँहरूले दर्ता गर्न यहाँ ल्याइदिनुहोस्, बरु त्यो आउनु सक्दैन भने तपाईँ संयोजकले ल्याइदिनु हुन्छ र हामी मिसिल लिएर उहाँलाई चाहे उहीँ जाउँला हामी भन्यो भने अहिले त धेरै झन् यो चाहिँ अहिलेको चाहिँ जुन पुनर्ताजनाले हामीलाई चाहिँ झन् चेतना नै बढायो। स्तरमा गाउँ स्तरमा नि हामीले जति आएका छन् है, तपाईँहरूको चाहिँ अब झन् कानुनमा चाहिँ झन् तपाईँहरू चाहिँ अब एकदम परिपक्व हुनुभयो, तपाईँहरूको लेनदेन भए, तपाईँहरूका चाहिँ सामान्य विवाद भए, भर्सत विवाद गर्नै हुँदैन, गरी भए भने पनि हामी तपाईँहरूलाई चाहिँ कानुनी रूपमै तपाईँहरूलाई चाहिँ निराकरण गर्छौँ भनेर झन् सिकाउन र उहाँहरूलाई सन्देश दिन पाइएको छ। धेरै राम्रो खुसी भएका छौँ हामी, यो राम्रो विषय भएको छ।
हजुर, यो पुनर्ताजकी तालिममा यहाँहरूलाई यो न्यायिक सारथी भन्ने एउटा पुस्तक पनि वितरण गरियो जस्तो लाग्छ मलाई। त्यो न्यायिक सारथी भन्ने पुस्तक चाहिँ यो नाम जस्तै त्यसको काम पनि राम्रो छ अथवा यो किताब यसो बाँडिहालौँ न भन्ने जस्तो देखियो, के छ यसबारे पनि भनिदिनुहोस्।
हजुर,
यो किताबको महत्त्व चाहिँ के छ? तपाईँहरूको जुन दैनिक जुन खालको विवाद समाधान गर्दै गर्दाखेरि यो उपयोगी कतिको छ?
हाम्रो अहिलेको समसामयिक परिप्रेक्ष्यमा हेर्ने हो भने यो ठ्याक्कै यो भूगोललाई सुहाउने, हामीलाई सुहाउने सारथी नै रहेछ। सारथी भनेको चाहिँ अब यसो हामी चाहिँ एउटा के अरे कुनै पनि कार्यक्रम गर्दाखेरि अब हामी म एउटा ब्राह्मण स्थापना गरेर चाहिँ एउटा राखे जस्तै गरी हामीलाई त्यो हामी स्थापित मात्रै हौँ, ब्राह्मण हौँ, तर त्यो चाहिँ पुस्तकले हामीलाई चाहिँ यति दियो कि अब त्यो हेरेर मैले थपक्क निवेदन लेख्न पाएँ, त्यो हेरेर चाहिँ मैले मिलापत्र चाहिँ गराउन पाएँ उहाँहरूलाई। झन् त्यसले चाहिँ धेरै अब हामीले पुरै चाहिँ अब त्यसलाई सरस्वती बुँदागत मात्रै उहाँले जुन जुन चिन्ह बढी हामीले आवश्यकता थियो त्यो मात्रै हामीले टपिक्स हेरेका छौँ, अरू बाँकी हेर्ने बाँकी छ। तर त्यो सारथीले साँच्चीकै चाहिँ अब हामीलाई चाहिँ अहिले सरलता र सहजता बनाएको छ। धेरै खुसी छौँ हामी त्यो पुस्तक पाएकोमा।
अब विशेष गरी यहाँले अघि नैदेखि लामो कुरा, अब लामो अनुभव यहाँसँग मेलमिलाप गरिराखेको गराइराखेको एउटा काम गरेको अनुभव पनि लामो समयदेखि छ। विशेष गरी अब यो तालिमहरू पनि वर्षेनी यहाँले लिइराख्नु भएको छ। विशेष गरी अब नयाँ आउने क्रम पनि त्यही अनुसारले नै सुरु भइसकेको होला, किनभने अब मेलमिलापकर्ताहरूलाई त्यही अनुसारले बिल्डअप गर्दै जाने कुरा पनि पालिका स्तरको न्यायिक समितिले यो गरिराखेकै अवस्था छ। अब यहाँको न्यायिक समितिलाई चाहिँ यहाँको सुझाव अथवा यहाँको माग अझै हाम्रो जुन आफ्नै टोल गाउँघरमै चाहिँ एउटा मेलमिलाप केन्द्रले चाहिँ न्याय सम्पादनलाई अझै प्रभावकारी बनाउनका लागि न्यायिक समितिले यो चाहिँ काम गर्नुपर्छ भन्ने केही लाग्छ यहाँलाई?
अब त्यही आउँदो रहेछ जहाँ पनि अब यो व्यवस्थापनमा अलिकति हुँदो रहेछ। अब हजुरलाई के अब हामीले चाहिँ खुलेर भन्नुपर्दा राज्यद्वारा पारिश्रमिक खाएर गरिएका कामहरूमा त अब उदारवादी छैन भनेदेखि अब हामी त एउटा निस्वार्थ भावनाले गाउँमा बसेर जनताहरूलाई चाहिँ अब न्याय दिउँ भन्ने हिसाबले चाहिँ हामी बिना पारिश्रमिक गर्नु पर्दाखेरि अलिकति कता कति कति बेला चाहिँ अब नभ्याउँदाखेरि अलिकति हामीले असहज भएको छ। तैपनि अब हामीलाई विवाद पहिला चाहिँ विवाद अलिक धेरै हुन्थे, विवादहरू हामीले सामान्यतः यहीँ मिलाउँथ्यौँ र वर्षमा 10-15वटा विवाद मिलाउँदाखेरि यसो त्यो हामीलाई जाने आउने गाडी भाडा हुन्थ्यो, अनि अब फोन गर्नुपर्छ होइन, अब हरेक मसलन्दहरू चाहिन्छ, काहीँ त्यस्तो भएको भने त्यसमा अलिकति समस्या हामीलाई चाहिँ थोरै चाहिँ अब त्यो व्यवस्थापकमा चाहिँ अलिकति थोरै आर्थिकमा चाहिँ यसले असर पुर्याउँदो रहेछ। किनभने हामी त अब एउटा कुनै रोजगारवाला होइनौँ, एउटा सामान्य किसान आज हाम्रो कामै छोडेर पनि अब भोलि बोलाएको ठाउँमा जानुपर्ने हुन्छ, त्यो एउटा विवाद पनि गरेर हेरिदिनु पर्ने हुन्छ। उहाँहरूले त अब अहिले हामीलाई विश्वास के भएको छ भने मेलमिलापको संयोजक हुने बित्तिकै यहीँ घरमै आएर यो छिट्टै निराकरण गरिहालोस् भन्ने पनि सोच्नुहुन्छ। उहाँलाई उहीँ गएर हामीले नबुझाएसम्म त्यसले गर्दाखेरि अब त्यहाँ गइरहँदाखेरि हामीले पाउने के त, न हामीले चाहिँ अब उहाँहरूबाट पुरस्कार पाउने, उल्टो हामीले चाहिँ अब उहाँहरूबाट चाहिँ कोही न कोहीबाट थोरै अलिकति थोरै भयो नि उहाँहरूले मलाई यसले अन्याय गरो भन्ने त उहाँहरूले सोच्नुहुन्छ। उहाँको टार्गेटमा पर्छौँ हामी, उहाँको चाहिँ निगरानीमा हामी भोलि अब थोरै भए पनि अलिकति थोरै अलग हुने भएको हुनाले थोरै हामीले त्यसमा समस्या चाहिँ छ। मुख्य आर्थिक पाटो आउँदो रहेछ। अब निस्वार्थ भावनाले यो त गरेको काम भएको हुनाले यो चाहिँ परोपकार जस्तै भएको छ, रेड क्रस जस्तै भएको छ। त्यसले गर्दाखेरि अलिकति थोरै हामीलाई अब आर्थिकै कुरा गर्नु पर्दाखेरि चाहिँ समस्या आउँछ। किनभने हामी अब कुनै रोजगार भएर चाहिँ कुनै नेपाल सरकारको जागिर खाएर आएको कर्मचारी होइन। अब यहाँ विवाद त सामान्य के हुने बित्तिकै फोन टोरेर आइहाल्छ, लो यहाँ यस्तो भयो अरे, यहाँले फलाना पिटो अरे, यहाँ तुरन्त आउनु पऱ्यो भनेर भन्ने कुरा हुन्छ। कहिलेकाहीँ जानुपर्ने नि हुन्छ। तैपनि मलाई त जनप्रतिनिधिको सहयोग छ, वडा अध्यक्षज्यूहरूको, उहाँले धेरै मलाई त सहयोग गर्नुभएको छ। त्यस्तो अरूलाई पनि भइरहेको हुनाले त्यही छ समस्या, अरू समस्या हामीलाई छैन।
हजुर, अब जस्तो न्यायिक समितिको अब कार्यविधिमा विशेष गरी वडा तहमा आउने विवादहरू वडा अध्यक्ष अथवा जनप्रतिनिधिको रोहबरमा राखेर समाधान गर्न पाइन्न भन्ने खालको एउटा कार्यविधिमा व्यवस्था पनि गरिएको अवस्था छ। तर धेरैतिर चाहिँ तपाईँको जनप्रतिनिधिहरूको रोहबरमा अथवा दबाबमा पनि विवादहरू चाहिँ समाधान गरिन्छ भन्ने खालको यो गुनासोहरू, आरोपहरू पनि आउने गर्छ। यहाँको वडामा अथवा पालिकामा चाहिँ यो खालको ट्रेन्ड चाहिँ कस्तो छ, यस्तो अवस्था छ कि छैन?
कहिले काहीँ गर्नुपर्ने अवस्था पनि आउने, अघि नै मैले भने तपाईँलाई त्यसको पहुँच माथिसम्म नभएको, पीडित साँच्चैकै पीडित हो, तर त्यस्तो गर्नु अनि उसलाई उहाँसम्म पुर्याउने पहुँच पनि छैन, उहाँसम्म पुर्याउने स्रोत पनि नभएको हुनाले कहिलेकाहीँ त्यस्तो कुराहरू हुँदैन भनेर हामीले ढाँटेर यहाँ छलेर गर्नु हुँदैन। भएको कुरा हामीले खुलेरै भन्नुपर्छ। त्यस्ता कहिलेकाहीँ त्यस्ता प्रक्रियाहरू गर्छौँ, तर हामीले त्यसलाई चाहिँ वैधानिक बनाएर गाउँपालिकासम्म असर हुने गरी गर्दैनौँ। सामान्यतया उसले मिल्न सक्ने अवस्था छ भने त्यो जुन पीडकले पनि अब यी मिलाइदिएर मैले बरु यसलाई केही थोरै किसिमको पनि राहत दिन पाए हुन्थ्यो भन्ने मनस्थिति भने त्यसो गर्छौँ हामी। जबरजस्ती तैँले यहीँ तिर यहीँ मिल्नुपर्छ, तैँले चाहिँ अब यहीँ डाँडेर चाहिँ यहीँ त्यसलाई चाहिँ अब गरौँ भन्ने चाहिँ हाम्रो भावना हुँदैन, होइन।
हजुर
अब काहीँ काहीँ अलिकति त्यस्तै खालका जनप्रतिनिधि रहेछन् भने त्यो पनि अब हुन सक्ने सम्भावना छ। अब हाम्रो सभामा त्यो छैन। अब यहाँ लिखु तामाकोशी गाउँपालिकामा मेरो वडामा चाहिँ अब म संयोजक भएको नाताले म लामो समयदेखि चाहिँ अब यहीँ छु। अब मभन्दा पहिलाका मेलमिलापकर्ता कोही अब विस्थापित भयो, कोही कता जानुभयो होइन, सबैले यहाँ बसेर म चाहिँ यहीँ रहेको हुनाले म मेरो अनुभवमा चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ अलि विवाद पनि कम आएका छन्। त्यसरी हामीले बाध्यता बसमा चाहिँ अब पहिला चाहिँ हामीले हो त्यो चाहिँ गर्थ्यौँ, अब तैँले यति तिर्दे, अब दबाई तेरो कुकुरले टोकेछ, अब तैँले कुकुर छोडे छाडा छोड्यो भने तैँले त्यो 5-6 हजारको बिल छ त्यो तिर्दे भनेर भन्थ्यौँ। अहिले त्यो नभनिकन अब उहाँको कुकुरले टोकेछ, हजुरले के गर्नुहुन्छ भनेर अहिले चाहिँ हामी यो विन विन तरिकाले जे जे तरिकाले उसले पनि ठिकै छ मैले कुकुर पालेछु, अब छोड्न गल्ती गरेको छु भनेर उसले नै अब मैले पनि बोलाउनु पर्थ्यो, उसका घरमा नसोधी गएको छु भन्ने किसिमको यस्तो किसिमको अलिकति थोरै चाहिँ हामीले अभ्यासमा अहिले सुधार ल्याएका छौँ। अब अझै सुधारको प्रक्रियामा जाँदैछौँ हामी।
हजुर, अब यो मेलमिलाप गर्दै गर्दाखेरि यो राजनैतिक प्रभावको कुरा पनि कहिलेकाहीँ जोडेर आउँछ होइन? अब जस्तो फलानु दलको थियो, फलानाकै मान्छे, अब विवाद यसरी मिलाइदियो, हामीलाई चित्त बुझेन भन्ने खालको पनि हुनसक्छ अथवा अरू कुराहरू पनि जोडेर आउँछ। अलिकति यहाँले सुरुमा त छुवाउनु भयो तर अझै पनि प्रश्न भएन यस्ता जुन राजनीतिक
सामाजिक, हजुर, सामाजिक प्राणी हौँ सबै, कोही न कोही काहीँ न काहीँ आस्था भएका हुन्छौँ। हामी नै रक्षक पनि हौँ होइन, हामी नै देशका जनता नै हौँ। हामीले मत दिने हो, हामीले मत लिने हो, अरू दोस्रो टपक्कै कोही आउने होइन। त्यो के अरे राजनीति सोच नभएको र राजनीति आस्था नभएको मान्छे कोही पनि हुँदैन, सबै छौँ। हामीलाई के अरे यो पुनः ताम दिन चाहिँ संस्थादेखि लिएर हरेकमा हुन्छ। तर यहाँ चाहिँ त्यस्तो किसिमको आवाज हुने गरी, त्यो राजनीतिको गन्ध आउने गरी, यो त्यो पार्टीको नभनिकन हामीले चाहिँ मलाई लाग्छ गाउँपालिकामै त्यो नभएको होला अथवा के होला। मेरो चाहिँ वडामा आजसम्म कुनै पनि फलाना पार्टीको भएको कारणले मलाई यस्तो गरौँ भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको विवाद आएको छैन। यहाँहरूले अरूबाट पनि बुझ्न चाहनुहुन्छ, कोही जनताबाट पनि। हामी टिममा जो छौँ अब हामी टिमका पनि त्यसरी हामीले पूर्वाधार राखेर सबै आस्था राख्ने मान्छे सबैतिर छौँ, समावेशी छ हाम्रो।
त्यसो भएको हुनाले त्यस्तो किसिमको चाहिँ अब मैले छल कपट गरेर मैले चाहिँ ढाकछोप गर्नुपर्ने अवस्था छैन। त्यो किसिमको गन्ध चाहिँ हामीले अहिलेसम्म विवादित भएर हामीले चाहिँ फलाना पार्टीलाई चाहिँ मैले यसो गरिस् फलानु भयो बाबत भनेर चाहिँ सुनिएको छैन। त्यस्तो गर्नु हुँदैन, अपराध हुन्छ र गरेका चाहिँ छैनौँ।
हजुर, अब अन्तिममा छौँ हामी। विशेष गरी अब विवाद, सामान्य विवाद भइहाल्यो, काहीँ चाहिँ अब सिधै पालिका स्तरको न्यायिक समितिमा गएर विवाद दर्ता गर्नुपर्छ अनि ओडामा गर भनेर पठाउँछ, काहीँ चाहिँ ओडामै पनि दर्ता गर्ने व्यवस्था छ भन्ने गरिन्छ। साँच्चै यो विवाद भइसकेपछि जस्तो मलाई प्रति म विवाद भयो, म चाहिँ विवाद लिएर गएँ भने यो प्रक्रिया चाहिँ कहाँबाट सुरु हुन्छ सर? यसबारे अन्तिममा जानकारी गराइदिनुहोस् न।
सामान्य नै छ र हामीले नै स्पोर्टमै गएर यसो उहाँहरूलाई चाहिँ चित्त बुझाउन हामीले देख्ने बित्तिकै उहाँहरू हो ल मलाई न्याय दिन्छ भन्ने किसिमको भावना जसको हुन्छ त्यो छ भने हामीले उहाँहरूलाई अब माथिसम्म अब जाने गरी त्यसरी दुःख दिँदैनौँ। तर हामीले चाहिँ अब वैधानिक रूपमा चाहिँ हामीले अब दर्ता हामीले पहिला हो वडामै दर्ता गरेको हो, वडामा दर्ता गर्थ्यौँ, त्यहाँबाट हामी दुवैजनालाई बोलाउँथ्यौँ, अलि लामो समय पनि लाग्थ्यो, कोही एउटा पक्ष चाहिँ अलि आउँदैन थियो, नआउँदाखेरि उहाँलाई पनि टार्गेट अलिकति गरेर चाहिँ टार्गेट गरेर बोलाउँथ्यौँ। र अहिले चाहिँ अब सिधै गाउँपालिकामा जाने थोरै समस्या त छ नै, तर कानुनी रूपमा चाहिँ जटिलता आउँदैन। उहाँहरू कानुनी रूपमा चाहिँ माथि पर्नुहुन्छ, अब कानुनी रूपमा चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ बुझाउन अलिकति समय लाग्छ। अझै भन्नुपर्दाखेरि अलिकति समय अझै लाग्छ हामीलाई। अब पहिला जस्तो ठ्याक्कै वडामै आएर थपक्क झगडा गऱ्यो, दुर्र दौडेर आयो, ल निवेदन एउटा मात्रै हाल्नु पऱ्यो, मलाई चाहिँ श्रीमतीले यसो गरी, मलाई फलानाले कुटो, मलाई फलानाले चाहिँ लेनदेन थियो, मैले मलाई मुख छोडो भन्ने किसिमको अहिले त्यो चाहिँ छँदै छैन अहिले।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको मेलमिलाप केन्द्रले गरिरहेको अहिले न्याय सम्पादनको समग्र विषयमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हवस् त, धन्यवाद हजुरलाई।
रामेछापको लिखुतामाकोसे गाउँपालिका वडा नम्बर 1 दुरागाउँमा रहेको मेलमिलाप केन्द्रले गर्दै आएको काम, यहाँ आउने विवादका प्रकार, समाधानको प्रक्रिया, मेलमिलापको सफलता दर, पुनर्ताजकी तालिम उपयोगिता, चुनौती तथा स्रोत साधनको अवस्था र मेलमिलापकर्तालाई आवश्यक तालिम र कानुनी ज्ञान तथा यसलाई अझ प्रभावकारी बनाउन स्थानीय तहले गर्नुपर्ने भूमिका लगायतका बारेमा धुरागाउँमा रहेको मेलमिलाप केन्द्रका संयोजक राजन प्रसाद पौडेलसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमका आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 590 018 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। विवादको साटो, मेलमिलापको बाटो, सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।